हेलो साथीहरू, नमस्ते। सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। म अब आज लखर लखर गर्दै म साथीकोमा जान लागेको। मलाई ब्लग हो कि भ्लग बनाउन रहर त लाग्छ होइन, अनि त्यो के अरे भिडियो बनाउन जान्दिनँ के, अनि त्यही भएर के गर्नु, यस्तै छ। हातमा एउटा चाउचाउ बोकेर आज चटपटे खाने प्लानिङ छ हाम्रो। अनि भैँसा र नाम्लो यो एकजना दिदीको घरबाट जानुपर्छ कि के अरे। नमस्ते, के छ? के गरेको? मलाई के गर्नुभएको छ? के गर्नुभएको छ? ए बा, ठुल्ठुला भएछन् त। यसरी पाल्छन् कुखुरा? हो र। कति राखेको त?
250 हो कि मरे।
यिनीहरू।
यिनी भाँडा हुन्, यिनी भुस।
ए, दाना फेरि?
त्यहाँ छ दाना।
एउटा बोरा भए हुन्छ?
एउटा बोरा ल्याइन्छ कि 3 दिनलाई हुन्छ।
एउटा बोराले 3 दिनलाई हुन्छ?
अब हुन्छ।
कति पर्छ त एउटा बोरालाई?
4000।
4000 पर्छ? कति फाइदा हुन्छ नि?
हुँ?
कति फाइदा हुन्छ?
मैले गरेको छैन, किसानले गर्दा त
अब सुरु भयो नि तपाईँको, होइन?
थाहा हुन्छ, मैले त्यहाँ सबै लेखेको छु।
ल, फाइदा हुँदाखेरि यसो भन्नु होला है। म नि कति कति खर्च लाग्दो रहेछ, कति?
खर्च त लाग्छ। अब 3 बोरा खाए, चार तिन 12, यो 4 बोरा होइन, यो 4 बोरा हो, 3 बोरा, यो 3 बोरा हो।
3 बोरामा त्यत्रा भयो? ए, म खर्चको हिसाब गर्न आउँछु। दिदी, हेरे दिदी भागेर नमस्ते गर्नु भनेर त। हेलो भैँसी, यत्रो यत्रो भैँसी पाल्नुपर्छ क्या, अनि त बल्ल दुध खान मजा आउँछ। चैता खानलाई राखेको? ए, के गर्नु नि यार, के भन्नु नि यार? ल नमस्ते भन्नुहोस् न।
नमस्ते।
त्यो दिदीले के, त्यहाँको दिदीले के घाँस झराल्न पठाउनु भएको थियो। अनि त्यसपछि फेरि मैले त्यो बुटामा चढ्न सकिनँ कि, खैनाको बुटामा चढ्न सकिनँ। अनि भुटुको घाँस चार्दै अनि त्यसपछि आएँ। अब त्यो आइसकेछु भनेपछि आएर बसिसकेपछि अरे। अब खै के भन्छ, अब गाली गर्छ के गर्छ। वेट। म्याल फुल्ने बेला भएछ। उ त्यो पारिको चाहिँ साथीको घर हो। नमस्ते। होइन, तँ यता आइहाइ नि र। कसलाई गई? ए, के गर्नु आएको त? ए, हो र। ए। म के बाख्रा चराएको। ए, आइसकेपछि आएर घाँस काटेर आइसकेपछि। What is this? त्यही बिर्सेको। कति नराम्री अलि छ। नराम्री केटीले यहाँ काम गर्न लाग्छ। म त विश्व सुन्दरी। यता हेर त।
हेर त रिसिके अझै, नराम्री भनेको रिसिके। ल ल, अब म चाहिँ घाँस काट्न सुरु गर्छु, नत्र भने मार्छ यसले।
घाँस छ क्या?
भात खाइन, भोक लाग्यो अरे। के को खुसी हालेन अरे? ए, बिहान उठेर नास्ता खाने अनि कहाँबाट भोक लाग्छ त, भयो दिदी। Hello baby.
हजुर, घाँस काट्न बाख्रा चराउन आएको बेबी भन्नु। तिम्रो हजुरबुवालाई कति गाली गर्नुहुन्छ अहिले रूपा?
त्यसो त के भन्ने हो र बिचरीलाई, त्यसो भन्नु त भएन खैले। क्यामराम्यान पीडित, भिडियो बनाइदिने मान्छे नहुँदा यस्तो दुःख पाइन्छ कि। के सोचेथे जिन्दगीमा, के के भयो आज। अहिले फेरि पम्मीले फेरि ए नरकी झर्ना किन रोइछौ र भनिने अनि त फेरि। हँ?
मुख धोएर उसमा बसेको, मलाई धेरै मेकअप नगर हिँड्दैछु नि। ल,
आउ!
कस्तो घिङ्ग्रिङ घिङ्ग्रिङ पारेको।
केलाई त्यस्तो भयो र? जरा रुको रुको। कतै पनि अटिन्न यो खुट्टा भन्नु छ।
मेरो नाक उडाइदिए, कान उडाइदिए, कुच्ची उडाइदिए,
एक ठाउँ बसिदिने यार यो खुट्टा। के लाग्यो र?
आज कस्तो टिका लगाएको, कस्तो आँसु देखिन्छ त।
नराम्रो।
राम्रो देखियो।
है, टिका लाएर म राम्रो देखिन्छु अरे।
ला।
मेरो कस्तो यो रुमालले त डिस्टर्ब मात्रै गर्छ यार।
मसँग थाहा त।
तँ उता खा, म त्यता आउनुपर्छ।
म आउँछु। राम्ररी देखिन्छु।
काँधे गर नि त। म त त्यसै त्यो राम्री छु कि, म त विश्व सुन्दरी छु, तिमीलाई के थाहा छ र?
बाख्रा सर्लक्कै गर्छन् क्या।
वनमारा खाना लैजाने, वनमारा खाना लैजाने भन्थ्यो दिदीले, वनमारा खाना लैजाने रहेछ क्या।
घर जानुहुन्छ?
वनमाराले बाख्रा छेकिरहनु थियो, उतातिर छेक्न होला क्या। वनमाराले वनै खायो, पिरै पिरले ज्यानै खायो। देखेपछि माया लायो।
कति बोलियो त्यति त भन्ने।
ल र बोल्ने नै यस्तै हो त अनि। दिमाग उस भएको, के भन्छन् रे, अलिकति फ्रेस, माइन्ड फ्रेस गराउनु पर्छ अरे के। मैले आज दिमाग खराब भइरहेको थियो, मोबाइल हेर्दा पनि आँखा दुखेर, मोबाइल पनि कति हेर्नु र भरे।
सम्झिने पानी थन्किने। त्यस्तो बुढा पाउनलाई त निधारमा सिरी लेखेर लिएर आउन पर्छ के, त्यहाँबाट बल्ल पाइन्छ नानी, नत्र त पाइँदैन। जिन्दगानी दर्पण छाया लहनाले जुरायो कि बहानाले भेटायो। त्यसपछि के हो? जिन्दगानी दर्पण छाया बाँचुन्जेली कराउने मरेपछि हराउने जिन्दगानी दर्पण छाया। म उहाँ तल आउने। वेट वेट करो, वेट करो, वेट करो, वेट करो। दुई चार शब्द जाओस् त मायालु, भन त के।
के भन्ने र? घाँस काट्न आएको, यो बाँच्नु आएको, यो बाँसै ननुगेर हामीलाई तान्छ। अब के गर्ने गाइज?
यत्रो मोटो हुँदाखेरि कस्तो तान्ने हो र?
मोटो भएर हुन्छ र मोटो मान्छेले घाँस काट्न सक्छ भन्ने कुरा छ र? मोटो मान्छे देख्दाखेरि मोटो हो कि मोटोले त खान मात्रै सक्छ, काम गर्नु त सक्दिनँ बाबुले, खान मात्रै सक्छ।
फेरि भन त कस्तो रे, फेरि भन कस्तो रे,
के मोटो मान्छेले?
मोटो भन त।
मोटो मान्छेले खान मात्रै सक्छ के, त्यो काम गर्न सक्दैन के।
वाउ।
मैले यहाँ ढौ भइसक्यो मलाई।
खाने रेसिपी केही पनि छैन है, गेडा केराउको।
सिम्पल सिम्पल के अरे गेडा भन्ने के यही हो, यसले जति पनि गेडा गेडा मात्रै भन्छ।
त्यस्तो भन्दैन कि कस्तो।
भयो काटे सबै मैले काटेको भने कि तैँले हेरे, यसले बसेर मात्र हेरेको भन्छ। अझै हाल के, अझै हाल के।
ल हामीले अब चटपटे खान लाग्यो, खाए ल।
मिठो मिठो गाइस, पिरो पनि
कति पिरो हो, मेरो मुख त रातो पिरो भयो त।
नाबाट सानो 1200 रुपियाँ पर्छ।
एक दिन करेन्ट चाउचाउ अन्डा कि च्यालेन्ज गर्ने होला, कसले छिटो खान सक्छ भनेर।
अन्डा म जितिदिन्छु।
म त खानै सक्दिनँ।
उ किन्ने पिले थालिया पिले के नक्कली घरबाट माट्नु दुखाउँछ। खाने खाने
कतिवटा अन्डा
कति दूर हुन्छ त्यही भन्ने हो।
पिरो भयो, पिरो भएर नाकबाट सिगान आउँदो रहेछ।
पिरो भयो यस्तो पिरो म कहिले नि खाएको थिइनँ गाइस।
यस्तो पिरो चटपटी।
सियान आउने च्यालेन्ज गर्न यो पिरोमा म सक्दिनँ है।
च्यालेन्ज भनेपछि त सक्नुपर्छ।
म त आँखाबाट आँसु, नाकबाट सियान, मुखबाट ढोक र
त्यो 50 रुपियाँको त्यो 50 रुपियाँ खाले चाउचाउ।
50 रुपियाँ खाले चाउचाउ एउटा प्याकेट किन्यो भने त्यहाँ पाँचवटा हुन्छ, 250 रुपियाँ, 230 रुपियाँ पर्छ।
अँ क्या।
ओके।
त्यो 20 रुपियाँ हाल्नु त नाइ क्या।
अँ, 20 बाट। बिना काम हाँसो भन्नु तैँले। अझै हाँस्छु के? नजिक नले के? ढिलो भएर यति हाँस्दैन।
मुत्न त मुत्दी होइनिस् नि।
बाख्राले डाँठको मोटो हालिदिए। ल, बोक, बोक।
ल, ल।
यता जाने कि यता जाने? ल, ल, ल।
बुवाहरूको दिन्छ। नाम के बुवा तान्ने।
झर्नाले घाँस जति सबै लिएर गयो भन्नु होला। बाजे।
मेरो छैन के अरे, भैँसी ठिकै छ कि साफ गरेको।
झर्ना एउटा बनाएको उ हो क्या, गोरुपछि उ गएपछि उ गर्नु पर्ला।
हरियो लैजा ल, तारो बेरा लगाउनु।
ल त बिदा मारी भौँ। By. Tata, good night. ल। गएँ, गएस् है। गएँ म, गएस्। हजुर, म घरतिर लागेको। अब यो उकालो चढ्नुपर्छ, गाह्रो छ परै नि। के गरी जाने हो घाँसको बारी बोकेर। झन्डै लोटेको। आउँदा त ओह्रालो थियो, जाँदाखेरि उकालो छ। अब है के गरी जाने हो? चटपटेले भुँडी टाइट भयो। घरतिर लागेको म चाहिँ। ल, यो उकालो चढ्ने हो। ऐ, थाकिसकेँ म। पानी पर्न लागे जस्तो छ मौसम। यस्तो जाडो फागुन लाग्दासम्म पनि चिसो छ। साह्रो गह्रौँ भयो, ढौ भयो। अनिखेरि के भन्छ भने अनुहार पनि रातो पिरो भयो। अब साँझ पर्न लाग्यो, बल्ल बल्ल यत्न है म लगभग गाउँमा आइसकेँ। ल, आजको भिडियो यति नै बन्द गर्न चाहन्छु। भिडियो हेरिदिनु होला, जस्तो भए पनि के अरे बनाउन त जान्दैन, त्यही पनि लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। हस्, अरू त केही पनि जान्दैन हो, बल्ल सुरु छ, एडिट गर्न आउँदैन। ल, नेक्स्ट भिडियोमा भेटौँला। Okay, bye bye, see you. राम्रोसँग ख्याल गर्नु होला, चिसो छ, तातो तातो भएर बस्नु होला।